नमस्कार सबैजनामा, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। र अहिले चाहिँ म स्कुल जान लागेको। आज चाहिँ जबमा चाहिँ छुट्टी छ र अहिले चाहिँ म साइकल निकाल्दैछु। ल है त। आज चाहिँ त्यस्तो ढिलो भएको छैन होइन, आज चाहिँ म एकदम टाइममा उठेछु। मौसम चाहिँ गाइज एकदमै सफा छ आज चाहिँ, र यस्तै मौसममा हो क्या हल्का साइकल चलाउन पनि अलि रमाइलो हो नि। अहिले चाहिँ उकालो आइसक्यो होइन, कतिसम्म सकिन्छ यस्तो तान्दै गरौँ, अनि त्यसपछि डढाउनु पर्ला है त। सकिएन साथी हो, देख्न सक्नुहुन्छ होइन, यत्तिको उकालो छ होइन। यत्तिको उकालो तान्दा पनि होइन त्यस्तो खासै नराम्रो कन्डिसन चाहिँ छैन होइन। जाँदै गरौँ होइन। यो साइकलको गियर चेन्ज गर्दाखेरि चाहिँ अलिकति चेनमा लोड परेर चाहिँ मैले चाहिँ हल्का यहीँ थिमै रोकेको होइन, यहीँबाट चाहिँ अब डढाउँदै लैजानु पऱ्यो। ल है त साथीहरू, अहिले चाहिँ हल्कासम्म बाटो छ, यहाँबाट चाहिँ साइकल डढाउँदै लैजाउँ। र साथीहरू, अहिले चाहिँ म स्कुल एरियातिर आइसकेको छु होइन। अब स्कुलमा चाहिँ फोन चलाउन मिल्दैन, त्यही भएर अहिले चाहिँ यहीँ अफ गरौँ। त्यही अब स्कुल पछि भेटौँला है त।
यहाँ नै उस गरेर के?
सन्देश, के छ तेरो यसो दुई शब्द, मेरो भ्लगमा स्वागत छ तँलाई।
मेरो दुई शब्द के भन्ने त नि,
अरू केही?
नयाँ नयाँ राम्रो कन्टेन्ट बनाउँदैछ, प्रगति होस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् सबैले।
अलि हल्ला भयो क्या अलि।
अब आफ्नै भिडियोमा के भन्न त दुई शब्द।
मलाई देखाइन, राम्रोसँग देखाइन, हल्का राम्रोसँग देखेछ। अहिले चाहिँ स्कुलमा चाहिँ होइन त्यही वक्तृत्व कला भन्ने त्यस्तो केही प्रोग्राम भइरहेको छ होइन। सुनिदिउँ अनि त्यसपछि चाहिँ घरतिर जाऊँ है। स्कुलमा चाहिँ यस्तो प्रोग्राम भइरहेछ, मान्छेहरू धेरै हल्ला गरिरहेछन्। यही नै हो।
कल्पना गर्नुहोस्, बिहान सबेरै उठ्दाखेरि विश्वभरको इन्टरनेटहरू बन्द भयो, सामाजिक सञ्जालहरू जस्तै फेसबुक, युट्युबहरू बन्द भयो, मोबाइल पनि कसैले चलाउनु पाएन। के तपाईँहरूको दिन पनि यस्तै पहिले जस्तै सफल र सरल हुनेछ? धेरै मान्छेहरू अलमल्लमा पर्छन् होला, किनभने विज्ञान तथा प्रविधिहरू हाम्रो अहिले आवश्यकता मात्रै होइन, हाम्रो बानी पनि बन्द। विज्ञान र प्रविधिका सब हरेक कुराको फाइदा र बेफाइदाहरू हुन्छन्। त्यस्तै विज्ञान तथा प्रविधिको पनि फाइदा र नोक्सानीहरू छन्। म तपाईँहरूलाई एउटा उदाहरण भन्न सक्छु। चक्कुले फलफुल पनि काट्न सक्छ र आफ्नो हात पनि काट्न सक्छ। यसले फलफुल काट्छ कि हात काट्छ भन्ने कुरा आफू कस्तो तरिकाले युज गरिन्छ भन्ने कुरामा हुन्छ। अगर हामीले राम्रो तरिकाले युज गऱ्यौँ भने चाहिँ यसले हामीलाई सकारात्मक फाइदा दिन्छ भने, हामीले यसलाई नराम्रो गऱ्यौँ भने यसले हामीलाई नकारात्मक, यसको नकारात्मक असर पर्न जान्छ। एआईको पनि त्यस्तै हो। मान्छेहरूले यसलाई सकारात्मक तरिकाले प्रयोग गरेको नै देखिन्छ। सकारात्मक रूपमा प्रयोग गरेको देखिन्छ। अब विभिन्न गाउँहरूमा एआईको प्रयोग गरेर सकारात्मक सफलता दिलाउँछ भने यसलाई हामीले नराम्रो तरिकाले प्रयोग गऱ्यौँ भने यसलाई चाहिँ हामीले नकारात्मक, यसले हामीले नकारात्मक असर पुर्याउन चाहन्छ। र मेरा दुई शब्दहरू यति चाहन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, सम्माननीय शिक्षक शिक्षिकाहरू र मेरा प्यारा प्यारा साथीहरू र दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका विधायक मण्डलज्यूहरूमा सबैमा मेरो न्यानो नमस्कार।
छ नि यो पहेँलो होस् के, भिडियो नहल्लियोस् के, यस्तै पहेँलो यस्तै पहेँलो हुनु पर्यो है त,
आज एआई अवसर कि चुनौती?
यस्तै पहेँलो हुनु पर्यो है,
एआई अब म कति पनि ढिला नगरिकन यसको विषयवस्तुतर्फ लाग्न चाहन्छु।
यस्तै पहेँलो हुनु पर्यो है।
सबभन्दा पहिला त हामीलाई एआई भनेको के हो त? एआई को अर्थ के हो? एआई भनेको कृत्रिम बुद्धिमत्ता हो। एआई यसको अर्थ हुन्छ कि मानिसले जस्तै सोच्न सक्ने, गर्न सक्ने, निर्णय गर्न सक्ने, कुनै पनि समस्याको समाधान गर्न सक्ने। एआई एउटा अवसर पनि हो, किनकि एआईले हिजो असम्भव भएका कुरालाई आज सम्भव बनाएको छ। एआईले गर्दा हिजो कठिन भएका कुरालाई आज सजिलो बनाएको छ। एआईले विद्यार्थीलाई पढ्न सजिलो बनाएको छ, कुनै पनि शिक्षकलाई पढाउन सजिलो बनाएको छ, कार्यालयमा काम छिटो गर्न बनाएको छ, कुनै पनि व्यक्तिले नजानेका कुरा खोज्न सकेर आफूले आफ्नो प्रतिभालाई अगाडि बढाउन सिकाएको छ। एआईलाई एउटा सहयोगी मात्र बनाउनुपर्छ, ताकि मालिक होइन। एआईबाट हामीले केही कुरा सिक्नुपर्छ, ताकि आफ्नो बुद्धि र क्षमता चाहिँ मेहनत हराउन दिनु हुँदैन। एआई प्रयोग गर्ने पनि मानिस नै हो, मानिसकै हातमा हुन्छ कसरी प्रयोग गर्ने, कसरी प्रयोग नगर्ने भन्ने कुरा। एआईलाई राम्रोसँग प्रयोग गर्न सकिन्छ भने एआई एउटा अवसर पनि हो र एआईलाई नराम्रो तरिकाले बुझ्न सकिन्छ भने एआईबाट धेरै चुनौतीहरू पनि हुन सक्छन्। त्यसकारण म अन्त्यमा के भन्न चाहन्छु भने हामीले एआईलाई राम्रोसँग प्रयोग गर्नुपर्छ, एआईलाई राम्रोसँग बुझेर सदुपयोग गर्न जान्नुपर्छ। यसले दुरुपयोग नगरी सदुपयोग गर्ने हो भने एउटा अवसर हुन सक्छ, कुनै पनि चुनौतीलाई हटाउन सक्छ। यति भन्दै मैले पनि मेरो यही दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
कक्षा 11 पनि सञ्चालनमा आएको छ र त्यो कक्षा सिंह कक्षाको प्रतिनिधित्व गर्दै।
कपाल चाहिँ मेरो अलिकति लामो भएको छ, आज चाहिँ कपाल सपाल काट्नु पर्यो। कपाल काटेपछि भेटौँला है त। हेयर कट गरिसकेँ होइन, लुक चाहिँ के यस्तो छ। र अब चाहिँ म यसो घर जानु पऱ्यो है त। साथीहरू, अहिले चाहिँ म घर निस्केको होइन, कपाल सपाल काटिसकेँ। अहिले चाहिँ म घर निस्केको होइन, हेयर कट गराउनु थियो, हेयर कट गराएँ। अनि यो चेस्ट माउन्टको चाहिँ हल्कति सिलाउनु पर्ने थियो, त्यो पनि सिलाएँ। ल अब चाहिँ घर जाऊँ है त। ल साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु होइन, हालत चाहिँ के यस्तो छ। अब चाहिँ हल्का यसो फ्रेस हुनु पऱ्यो, अनि यसो साइकल पनि यसो धुइधाइ गर्नु पऱ्यो, अनि हल्का ब्रेकफास्ट गर्नु पऱ्यो के अरे। ल है त।